नमस्कार। आज हामी राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा संस्था दर्ता अभिलेखीकरण प्रायोजनका लागि दर्ता हुनका लागि भर्नुपर्ने बेसिक इन्फर्मेसनको सम्बन्धमा छलफल गर्दैछौँ। हामीले राष्ट्रिय सहकारी नियमन प्राधिकरणको वेबसाइटमा गएर दर्ता पोर्टलमा गएर आफ्नो इमेल र मोबाइल नम्बर राखेपछि पाउने कोडबाट त्यो कोड लगइन गरिसकेपछि हजुरको डेस्कटपको इन्टरफेस अहिले देखिए झैँ देख्न सक्नुहुनेछ। यसमा 8वटा basic information, address information, financial information, committees, executive, share member, registration document and meeting and other details भनेर 8वटा पार्टमा विभाजन गरिएको छ। त्यसमध्ये पहिलो पार्ट भनेको बेसिक इन्फर्मेसन रहेको छ, जसमा सबैभन्दा पहिला हजुरले रजिस्ट्रेसन नम्बर भनेको छ। तपाईँको सहकारी डिभिजन साबिकको डिभिजन सहकारी कार्यालय वा सहकारी विभाग वा पालिकाको सहकारी शाखामा दर्ता भएको भए त्यो प्रमाणपत्रमा एउटा सहकारी दर्ता नम्बर हुन्छ। त्यो नम्बर सर्वप्रथम यहाँ हजुरले टाइप गर्नुपर्नेछ। त्यसपछि हजुरले युनिकोडमा चाहिँ संस्थाको नाम टाइप गर्नुपर्ने हुन्छ। यदि तपाईँको कम्प्युटरमा सिधै युनिकोड टाइप गर्न मिल्छ भने त्यसबाट गर्न सक्नुहुन्छ, सिधै हुँदैन भने प्रीति टु युनिकोड कन्भर्टरबाट पनि हजुरले संस्थाको नाम टाइप गरेर त्यसलाई चाहिँ युनिकोडमा परिवर्तन गरी राख्न सक्नुहुनेछ। उदाहरणको लागि हामीले सम्झिनुहोस्, परिवर्तन नाम छ भने यसरी हामी टाइप गर्न सक्छौँ, परिवर्तन, परिवर्तन। यो परिवर्तनलाई चाहिँ मैले यसरी कपी गरेर युनिकोडलाई कपी गरेर हजुरको यो नाम भएको ठाउँमा सेक्सनमा राख्न सक्छु। त्यसै गरी अङ्ग्रेजीमा नाम जे राख्नुपर्ने जे छ तपाईँको परिवर्तन। उदाहरणको लागि संस्थाको पान नम्बर पक्कै पनि पान नम्बर छ हजुरसँग छ भने त्यो पान नम्बर चाहिँ हजुरले यहाँ 9वटा अङ्कको हुन्छ, त्यो 9वटा अङ्कको राख्नुपर्ने हुन्छ। त्यसै गरी इमेल बाई डिफल्ट आउनेछ। त्यसै गरी हजुरको संस्थाको जुन सम्पर्क व्यक्ति जो हुनुहुन्छ, व्यवस्थापक हुनुहुन्छ भने व्यवस्थापक वा सूचना अधिकृत वा हजुरले अध्यक्ष जो हुनुहुन्छ प्रमुख मान्छे, उहाँलाई चाहिँ उहाँको नम्बर, मोबाइल नम्बर यहाँ राख्न सक्नुहुनेछ। उहाँको नाम यहाँ तपाईँले टाइप गर्न सक्नुहुनेछ। त्यस्तै अब संस्था दर्ता गर्दा दर्ता मिति हुन्छ दर्ता प्रमाणपत्रमा, त्यो दर्ता मिति यहाँ टाइप गर्नुपर्ने हुन्छ। त्यो साल पनि यसमा टाइप गर्नुपर्ने हुन्छ। तपाईँको संस्था कुन तहको, फेडरल भनेको सङ्घीय स्तरको हो वा प्रदेश तहको हो वा लोकल स्थानीय तहको, हजुरको संस्थाको कार्यक्षेत्र अनुसार एक स्थानीय तहभित्र कार्यक्षेत्र छ भने लोकल लेभल, एक स्थानीय तहभन्दा धेरै कम्तीमा दुईवटा स्थानीय तहको वडाहरू तपाईँको कार्यक्षेत्रभित्र पर्छ भने त्यो प्रोभिन्स लेभल, र कम्तीमा दुई प्रदेशको कुनै इलाकाहरू तपाईँको संस्थाको कार्यक्षेत्रभित्र पर्छ भने त्यो चाहिँ फेडरल मोडलमा पर्छ, फेडरल अन्तर्गत पर्दछ। सामान्यतया हाम्रा संस्थाहरू धेरै लोकल स्थानीय तह अन्तर्गतकै छन्, मैले त्यही भएर यो राखेँ। त्यसै गरी हजुरले यहाँ हजुरको संस्था कहाँ दर्ता भएको हो, डिभिजन सरकारी कार्यालय हो वा पालिका हो, त्यसको नाम लेख्न सक्नुहुनेछ। त्यसै गरी हजुरको संस्थाको प्रकृति, नेचर कस्तो छ, सेभिङ एन्ड क्रेडिट, मल्टिपर्पोज वा एग्रिकल्चर। यदि सेभिङ एन्ड क्रेडिट हो भने त्यो राख्न सक्नुहुन्छ। सफ्टवेयर कुन युज गर्नुभएको छ, यदि कुनै युज गर्नुभएको छ भने त्यो सफ्टवेयरको नाम राख्न सक्नुहुन्छ। यदि छैन, सफ्टवेयर राख्नु भएको छैन भने त्यसलाई एनए लेखिदिन सक्नुहुन्छ। त्यसै गरी हजुरको संस्थामा कति स्टाफहरू हुनुहुन्छ त्यो स्टाफ सङ्ख्या यहाँ राख्नुपर्ने हुन्छ। र तपाईँको संस्थाको कार्यक्षेत्र कति हो, जिल्लाको नाम, त्यसपछि पालिका, पालिकाको नाम र कतिदेखि कति नम्बर वडा हो त्यो वडा लेख्न सक्नुहुनेछ। हजुरले हजुरको संस्थाको कार्यक्षेत्र अनुसार कतिदेखि कतिसम्म चाहिँ हामी यो पालिका स्तरको मात्रै यो भनेका छौँ। यहाँ मैले लमही नगरपालिकाको 1 देखि 8 सम्म मात्रै भने। र त्यसै गरी रजिस्टर यो तपाईँको संस्था कुन संस्थामा आबद्ध छ, सङ्घहरूमा आबद्ध छ भनेको छ भने यस गर्नुहोस्। र कुन कुन तह, विषयगत जिल्ला स्तरीय सङ्घ, विषयगत प्रदेश स्तरीय सङ्घ, विषयगत केन्द्रीय स्तरको सङ्घमा आबद्ध हुनुहुन्छ भने टिक लाउन सक्नुहुन्छ। त्यसै गरी जिल्ला सहकारी सङ्घ, प्रदेश सहकारी सङ्घ र राष्ट्रिय सहकारी महासङ्घमा आबद्ध हुनुहुन्छ भने तपाईँले यहाँ टिक लगाउन सक्नुहुनेछ र यसलाई सेभ अपडेट गरेर नेक्स्ट गर्न सक्नुहुनेछ। यो बेसिक इन्फर्मेसन भयो भने त्यसै गरी अब एड्रेस इन्फर्मेसनमा हजुरको कुन प्रदेशको संस्था हो त्यो प्रदेशको नाम, जिल्ला, त्यसै गरी पालिकाको नाम, स्थानीय तह, त्यसै गरी वाडा नम्बर र तपाईँको टोलको नाम, रोडको नाम छ भने त्यो अपडेट गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरको सर्भिस सेन्टर भनेको सेवा केन्द्र सञ्चालनमा छ भने यस गर्नुहोस् र सेवा केन्द्रको विवरणहरू यहाँ भर्न सक्नुहुन्छ। हजुरको सेवा केन्द्रको नाम, म्यानेजरको नाम, उहाँको नम्बर, त्यसै गरी कुन प्रदेशमा छ प्रदेश, जिल्ला, पालिका, वाडा नम्बर र टोल, यो चाहिँ हजुरले भर्न सक्नुहुन्छ। यसलाई एड सर्भिस सेन्टर भएपछि एड हुन्छ। जतिवटा छन् त्यतिवटा एड गर्दै तपाईँले जानुपर्ने हुन्छ। छैन भने यसलाई नो गरिदिनु भयो भने यो सेक्सन देखाउँदैन। यसरी हजुरले एड्रेस इन्फर्मेसन पनि कम्प्लिट भरिसकेपछि यसलाई नेक्स्ट स्टेप गर्न सक्नुहुन्छ। यो आधारभूत विषयवस्तु रह्यो। यसपछिको म भिडियोमा फाइनेन्सियल इन्फर्मेसनमा के के कसरी भर्नुपर्छ त्यो विषयमा राख्नेछु। अहिलेलाई हस्त नमस्कार, धन्यवाद, जय सहकारी।